नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
कालिम्पोङमा पेमेन्ट कर्मचारीहरूको दोस्रो सभा सम्पन्न। खस भारतीय हितकारी सम्मेलनको सभा निरपानीमा सम्पन्न। एसएसबीद्वारा सामाजिक चेतना अभियान। मिरिकमा नाम्सु बालासन बगरमा वनब उत्सव पालन। सिलगढीमा पिउने पानीको समस्याको विरोधमा पथ अवरोध। कालिम्पोङमा 3 दिवसीय माघे मेलाको समापन। जलपाईगढीमा काङ्ग्रेसको कानून तोड़ो अभियान। मङ्पुमा एससी, एसटी अनि ओबिसी प्रमाणपत्र वितरण। वाहनको किस्ती लिन आउने युवकमाथि कुटपिट गरेको आरोप। नशालु ट्याब्लेटसहित पक्राउ गरेको युवकलाई गरियो अदालतमा पेश। मालदामा सालिसी सभामा धारियो हतियारले प्रहार गर्दा 5 जना घाइते। कालचिनीमा बरगाछमा फेरि आग लागि। सिलगढीमा निशुल्क चिकित्सा शिविर आयोजना। डुवर्सको मादारीहाटमा हात्तीको उत्पातले चिया श्रमिकको घर नष्ट। नेपालको इलाम जिल्ला अन्तर्गत पर्ने झिल अहिले प्रमुख पर्यटन केन्द्र बन्दै। अब समाचार विस्तारमा। कालिम्पोङमा जीटीए अधीनस्थ विभिन्न विभागहरूमा कार्यरत पेमेन्ट कर्मचारीहरूको सङ्गठन एकीकृत कर्मचारी सङ्गठनको दोस्रो सभा बुधबार सम्पन्न भयो।
कालेबुङ जिल्लामा विभिन्न स्थानहरूबाट कर्मचारीहरूको उपस्थिति रहेको सभामा पे ब्यान्ड कर्मचारीहरूको हक, हित र कल्याणको विषयमा चर्चा परिचर्चा गर्दै यी कर्मचारीहरूका विभिन्न माग अनि गुनासोहरूबारे जीटीएले पहल गरिदिनु पर्ने ठहर गरियो। सभाको फलाफलबारे संगठनका कालेबुङ संयोजक तथा मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालले विस्तारित जानकारी दिएका छन्।
इम्प्लोइज एसोसिएसन एकीकृत कर्मचारी सङ्गठन, जो चाहिँ जीटीए अधीनस्थ रहेका पेमेन्ट कर्मचारीहरूको एउटा सङ्गठन हो, युनाइटेड इम्प्लोइज एसोसिएसन। र यसको कालेबुङमा त्यो दोस्रो बैठक आज सम्पन्न भयो। यसअघि 8 तारिक एउटा सभा भएको थियो र आज एउटा महत्त्वपूर्ण सभा कालेबुङमा सम्पन्न भयो। र विशेष गरी कालेबुङ जिल्ला समिति अन्तर्गत विभिन्न स्थानबाट जति पनि जीटीए अन्तर्गत रहेका डिपार्टमेन्टबाट जम्मै युनिटका पदाधिकारीहरू, प्रतिनिधिहरूको आजको सभामा उपस्थिति रहेको थियो। एकदमै बाक्लो सङ्ख्यामा आज ब्लक 1बाट, ब्लक 2बाट, ब्लक 3बाट, टाढा टाढा जलढकाबाट, गोरुबथानबाट, सामसिङबाट, यस्तो टाढा टाढा क्षेत्रबाट पनि प्रतिनिधिहरू आउनुभयो र सबै युनिटका प्रतिनिधिहरूको उपस्थिति, बाक्लो उपस्थितिमा आजको सभा सम्पन्न भयो। र यो सभामा एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिका अध्यक्ष अनिल राईज्यू, यसको साथसाथै केन्द्रीय समितिका महासचिव डिबी खवासज्यू, खरसाङबाट दिलीप सिंहज्यू लगायत केन्द्रीय समितिका पदाधिकारीहरू अनि कालेबुङबाट हाम्रो प्रवीण छेत्रीज्यू, हेमन्त गुरुङज्यू लगायत कालेबुङका अरू पदाधिकारीहरू सबैको उपस्थितिमा अनि विभिन्न युनिटका पदाधिकारीहरूको उपस्थितिमा लामो चर्चा परिचर्चा भएपछि उहाँहरूले आजको सभामा उहाँहरूको एउटा शर्त उहाँहरूले राख्नु भएको छ। हाम्रो कर्मचारीहरूको हितमा जीटीएले पहल गरिदिनुपर्छ। हामी कर्मचारीहरू धेरै अगाडिदेखि हामी समस्यामा छौँ, हाम्रो धेरै समस्याहरू छ, ती समस्याहरूको तपाईँहरूले समाधान गरिदिनुपर्छ भन्ने उहाँहरूको एउटा माग छ।
खस भारतीय हितकारी सम्मेलन च्याङ्गा पानीघाटा आञ्चलिक समिति साथै 8औं केन्द्रीय महाधिवेशन आयोजक समितिको एउटा महत्त्वपूर्ण सभा बुधबार निरपानियामा सम्पन्न भयो।
रबिन बास्तोलाको अध्यक्षतामा सम्पन्न भएको सभालाई कृष्ण छेत्रीले सञ्चालन गरेको सभामा आञ्चलिक महासचिव नवीन चन्द्र पराजुली, केन्द्रीय उपाध्यक्ष जेबी छेत्री, सदस्य मनोहर शर्मा, सीके छेत्री, कृष्ण छेत्री, नारायण शर्मा आदिको उपस्थिति रहेको थियो। सभामा आउँदो 26 र 27 जनवरीको दिन सम्पन्न हुने केन्द्रीय महाअधिवेशन विषयमा व्यापक चर्चा परिचर्चा गरियो। यस अधिवेशनलाई ऐतिहासिक बनाउने विषयमा कार्यान्वयन गरिने विषयहरूमाथि गहन अध्ययन र छलफल गर्दै विभिन्न उपसमितिका संयोजकहरूले आफ्नो विभागको विकासबारे आफ्नो विचार व्यक्त गरे भने च्याङ्गा पानीघट्टा आञ्चलिक समिति अन्तर्गत नवगठित शाखाहरू जिमदारगुडी शाखा र जादुभिट्टा शाखा मध्ये जिमदारगुडी शाखाका अध्यक्ष रबिन बास्तोलाले झण्डा प्रदान गरी स्वागत जनाए। उक्त सभामा गत केही दिन अघि गठन गरिएको च्याङ्गा पानीघट्टा आञ्चलिक समितिको नयाँ समिति पुनर्गठन गरियो।
महाअधिवेशनको लागि आज आञ्चलिक समितिको सभा बसियो। सभामा धेरै गहन विषयहरूमा चर्चा परिचर्चा गरियो र योपालिको सम्मेलन ऐतिहासिक सम्मेलन गर्नेमा अठोट लियो हाम्रो आञ्चलिक समितिले। र यसमै ब्लड डोनेसनको आज नयाँ खबर आएकोले गर्दाखेरि त्यो पनि राख्ने चर्चा परिचर्चा गरियो।
अर्कोतिर एसएसबी 53 बाहिनी सिमलाबारी फालाकाटा मुख्यालयको आयोजनामा बक्सा व्याघ्र प्रकल्प अधीनस्थ 28 बस्ती स्थित फरेस्ट भिलेज प्राइमेरी स्कुलमा बुधबार सामाजिक चेतना अभियान अन्तर्गत एउटा सचेतना कार्यक्रम सम्पन्न भयो।
यस अवसरमा स्कुले नानीहरूलाई निशुल्क स्कुल ब्याग वितरण गरिएको थियो भने छोरी पढाऊ छोरी बचाऊ सम्बन्धी साधारण मानिसहरूलाई कमान्डेन्ट अरविन्द कुमारले सचेतन गराएको थियो। यस अवसरमा स्कुलका प्रधान शिक्षक तपन शाह, शिक्षक प्रसन्जित रोय, शिवा महतो लगायत स्थानीय समाजसेवीहरूको उपस्थिति रहेको थियो। एसएसबी 53 वाहिनी अधीनस्थ यो यस वर्षको पाँचौं शिविर हो, जस मार्फत एसएसबी र साधारण मानिसहरूसितको सम्बन्धमा सुदृढीकरण ल्याउन एवं क्षेत्रीय बेरोजगार युवा युवतीहरूलाई निशुल्क कोचिङ दिएर रोजगार गर्न सकोस् भन्ने उद्देश्यले प्रशिक्षणहरूको आयोजना पनि गरिएको कमान्डेन्ट अरविन्द कुमारले जनाएका छन्।
आज हमारे सिविक एक्शन प्रोग्राम के तहत 53 बटालियन एसएसबी सिमलाबारी के द्वारा Buxa road forest village primary school के 40 बच्चों को एजुकेशनल आइटम का डिस्ट्रीब्यूशन किया गया। यह एक भारत सरकार की परियोजना है जिसके तहत एसएसबी, इसका मुख्य उद्देश्य या मोटो है सर्विस सिक्योरिटी एंड ब्रदरहुड। तो हम अपने अन्य कार्यों के अलावा बॉर्डर के लोगों में सुरक्षा की भावना पैदा करने के अलावा लोगों के बीच हमारा सामंजस्य बना रहे, उनके कोऑपरेशन बना रहे, इसके लिए हम ज़रूरतमंद स्कूलों के जो बच्चे हैं उनके लिए एजुकेशनल आइटम्स का डिस्ट्रीब्यूशन करते हैं। इसके अलावा भी हम समय समय पर BADP programme के तहत जो स्पोर्ट्स आइटम होता है या फिर कम्युनिटी वेलफेयर प्रोग्राम होता है, उसके तहत यहाँ के लोगों को जो युवा है उनको स्वरोजगार की दिशा में करने के लिए हम उनको ट्रेनिंग देते हैं। इसके अलावा ह्यूमन रिसोर्स डेवलपमेंट प्रोग्राम के तहत भी हम उनको ट्रेनिंग देते हैं और इसके अलावा MCA VCA programme का आयोजन करते हैं। तो आज उसी के करीब में यहाँ पे सिविक एक्शन प्रोग्राम के तहत 40 बच्चों को एजुकेशन आइटम का डिस्ट्रीब्यूशन किया गया।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले माघे सङ्क्रान्तिको अवसरमा नाम्सु बालासन बगारमा पनि बन्द उत्सव पालन गर्यो।
गोरामुमो सौरेनी समष्टि, मिरिक समष्टि अनि बुङकुलुङ शाखाको आयोजनामा पालन गरेको बोन्बो उत्सवमा गोरामुमो केन्द्रीय प्रवक्ता निरज जिम्बा, केन्द्रीय सदस्य ऋषि थापा, जेबी लिम्बू, थेबा तामाङ, सौरेनी समष्टि अध्यक्ष नवराज छेत्री लगायत विभिन्न शाखाका गोरामुमो कार्यकर्ताहरू भेला भएका थिए। बोन्बो उत्सवको सुरुमा खोला नालाको पूजा अर्चना गरियो भने कन्दमूलको पूजा गरेर प्रसादको रूपमा ग्रहण गरियो। यस अवसरमा बोल्दै गोरामुमो सौरेनी समष्टि अध्यक्ष नवराज छेत्रीले हामी कन्दमूल खाएर खोला नाला ढुङ्गाको पूजा गर्ने खाँटी जनजाति हौं। जनजातिको लागि माघे संक्रान्ति महापर्व हो। यो पर्वलाई युगौंदेखि पुर्खाहरूले पालन गर्ने गरेकोले यही परम्परालाई कायम राख्दै गोरामुमोले बोन्बो उत्सव पालन गरेको बताए।
सिलगढी संलग्न फाँसीदेवा ब्लक अन्तर्गत पर्ने चार्टरहाट ग्राम पञ्चायत हागुरा गाउँ निवासी मानिसहरूले पिउने पानीको समस्याको विरोधमा बुधबार पथ अवरोध गरे।
फाँसीदेवाको हाङ्गुरा ग्राम निवासीहरू गत एक महिनादेखि पिउने पानीको समस्याले चिन्तित थिए। प्रशासनिक अधिकारीहरूलाई यसबारे जानकारी गराउँदा पनि कुनै पहल नगरेको बताएको छ। अन्तमा मजबुर भएर ग्रामवासीहरूले बुधबार पथ अवरोध गरे। घटनाको खबर पाएर फाँसीदेवा बीडीओ प्रणय कुमार मजुमदार घटनास्थलमा पुगेर स्थानीय मानिसहरूलाई आश्वासन दिएपछि मात्र तिनीहरूले पथ अवरोध हटाएको बताएको छ। स्थानीय मानिसहरूको भनाइअनुसार गत एक महिना अघिदेखि नै पिउने पानीको नल खराब भएकोले तिनीहरूलाई निकै असुविधा भइरहेको छ। यस विषयमा प्रशासनको तर्फबाट कुनै पहल नगरेकोले आज पथ अवरोध गरेको साथै यदि समस्याको समाधान नभए स्थानीय मानिसहरू फेरि आन्दोलनमा ओर्लिने चेतावनी दिएका छन्।
कालिम्पोङको इस्टमेन रोड स्थित पूजे डाँडामा गत 14 जनवरीदेखि आरम्भ भएको 3 दिवसीय माघे मेला बुधबार समाप्त भयो।
कालेबुङको बम बस्तीका स्वयं सहायता समूहहरूको पहलमा आयोजित उक्त मेलामा जातीय एवं सांस्कृतिक खानपान लगायत पर्यटन आधारित कार्यक्रमहरू आयोजित गरिएको थियो भने यस अवसरमा सांस्कृतिक कार्यक्रमहरू पनि सम्पन्न गरिएको थियो। मेलाबारे आयोजक समितिका संयोजिका मार्साङ लामाले अधिक जानकारी दिएकी छन्।
विशेष हामी है स्वनिर्भर समूहहरूले को प्रयासमा यो थालेको 3 दिवसीय माघे मेला एकदमै सफल भएको छ यसपालि है। विगत वर्ष प्रथम वर्ष थियो है, प्रथम वर्षको जुन चाहिँ मानिसहरूको रेस्पोन्स थियो त्यसलाई देखेर हामीले यो वर्ष पनि सुरु गरेका थियौँ 14 जनवरीदेखि 14, 15, 16 3 दिवसीय। यसमा एकदमै हामी चाहिँ 100% सफल भएको हामी महसुस गर्दछौँ र हाम्रो दोकानमा जति पनि स्टल राखेर बस्नुभएको दिदीबहिनीहरू छ उहाँहरूले पनि धेरै धेरै खुसी व्यक्त गरेको छ।
केन्द्र सरकारको जनविरोधी नीति, भ्रष्टाचार एवं अन्यान्य मागहरूलाई लिएर जिल्ला कंग्रेसका तर्फबाट बुधबार जलपाईगढीमा कानून तोडौं तथा जेल भरौं आन्दोलन गरियो।
जलपाईगुडी जिल्ला शासक कार्यालयमा कानून तोडो आन्दोलन अन्तर्गत हजारौं कंग्रेस कार्यकर्ताहरूले बुधबार विरोध र्याली निकाले। उक्त र्यालीमा सामेल भएका मानिसहरूले पुलिस ब्यारिकेड भत्काएर अघि बढ्ने प्रयास गर्दा पुलिसले सबैलाई पक्राउ गरेको बताएको छ। उक्त विरोध प्रदर्शनमा प्रदेश कंग्रेस अध्यक्ष सोमेन मित्र, विधानसभाका नेता प्रतिपक्ष अब्दुल मन्नान, कंग्रेस सांसद प्रदीप भट्टाचार्य, राज्य युवा कंग्रेसका उपाध्यक्ष रोहन मित्र, प्रदेश कमिटिको कार्यकारी अध्यक्ष विधायक शंकर मालाकार लगायत अन्य नेताहरू सामेल थिए।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ जिल्लाको मङ्पू स्थित शारदा माध्यमिक विद्यालयमा एससी, एसटी अनि ओबिसी प्रमाणपत्र बुधबार वितरण गरियो।
हिमगिरी बोइज क्लबको आयोजनामा बुधबार एससी, एसटी अनि ओबिसी प्रमाणपत्र वितरण गरियो। महकुमा अधिकारी कौशिक सिंहको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रम गोविन्द तामाङ, विकी तामाङ, दर्शन राई, रोशन राई अनि धीरेन तामाङको प्रयासमा गरिएको थियो। उक्त कार्यक्रममा खण्ड विकास अधिकारीको प्रतिनिधिको रूपमा VCW निरीक्षक फुर्मु डोल्मा लेप्चाको टोलीको पनि उपस्थिति रहेको थियो। यस कार्यक्रमलाई सम्पूर्ण हिमगिरी बोइज क्लबका सदस्यवर्गले पूर्ण सहयोग पुर्याएका थिए।
We have conducted a camp for receiving as well as distributing the certificate. We are preparing the certificate day by day. That is, we are receiving the certificates this day only and also distributed to them on that this day particularly. This is the one day camp. We have given almost 350 certificates in this camp.
Yes.
And I heard that people from Mungpoo GP as well as two other GPs, they all gathered here. And I think it will be very helpful for them. And I also personally feel that they are very happy in this camp.
सिलगढीको फुलबारी इलाकामा वाहनको किस्ती लिउने एकजना युवकलाई बुधबार स्थानीय चारजना युवकले कुटपिट गरेको अभियोग उठेको छ।
सिलगढीको फुलबारी इलाकामा वाहनको किस्ती लिन गएका मोहम्मद सिराज नाम गरेको युवकलाई चारजना युवकले कुटपिट गरेको बताएको छ। कुनै प्रकारले आफ्नो ज्यान जोगाएर मोहम्मद स्थानीय एउटा स्कुलभित्र पसे। घटनाको खबर पाएर एनजीबी थाना पुलिस घटनास्थलमा पुगेर ती चारजना युवकलाई पक्राउ गरे। उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
গাড়ির একটা কিস্তি ছিল, ওয়াগনার কিনছিলাম, কালকে একটা কিস্তি ডেট ফেল হয়ে গেছে। তো কিছু ছেলেপেলে এসে আমাকে গাড়ি চাবি নিয়ে নিয়েছে, গাড়ি আটকাছে, আমাকে মারধর দিচ্ছে।
কোন জায়গায়?
DPS murder canal road. তো আমি ভাইকে স্কুলের ভিতরে ঢুকিয়ে গেছি। তারপরে আমাদের যারা বন্ধুবান্ধব ছিল, ভাই দাদারা ছিল, তাদেরকে ফোন করছি, ওনাদেরকে নিয়ে আসা হয়েছে। আমাকে প্রচণ্ড মারধর।
कालचिनी थाना पुलिसले यहाँको हेमिल्टनगञ्ज इलाकाबाट 40 प्याकेट नशालु ट्याब्लेटसहित पक्राउ परेको युवकलाई बुधबार अलिपुरद्वार अदालतमा पेश गरियो।
गोप्य सूचनाको आधारमा मंगलबार कालचिनी थाना पुलिसले हेमिल्टनगञ्ज निवासी 40 वर्षीय मधु सिकदर नामक एकजना व्यक्तिलाई धेरै मात्रामा अवैध नशालु ट्याब्लेट सहित पक्राउ गरेको कालचिनी थाना सूत्रले जनाएको छ। उक्त अवैध नशालु ट्याब्लेट पुलिसले जफत गरेको छ भने पक्राउ परेको व्यक्ति विरुद्ध ड्रग्स एन्ड कस्मेटिक एक्ट अन्तर्गत मामिला दर्ता गरिएको छ। पक्राउ परेका आरोपी मधुलाई बुधबार अलिपुरद्वार जिल्ला अदालतमा पेश गरियो।
मालदाको कालियाचोक थाना अन्तर्गत पर्ने रामनगर गाउँमा छिमेकी माझ भएको विवादलाई लिएर गरिएको सालिसी सभामा धारिलो हतियारले प्रहार गर्दा तृणमूल काङ्ग्रेस अञ्चल अध्यक्ष समेत 5 जना व्यक्ति घाइते भएका छन्।
यस घटनामा तृणमूल कंग्रेस अञ्चल अध्यक्ष समेत 5 जना मानिसहरू गम्भीर घाइते भएका छन्। घाइतेहरू क्रमैले विमल चन्द्र मण्डल, राधिका मण्डल, लिपिका मण्डल, शीतला मण्डल एवं तारेश मण्डलको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। यस घटनाको आरोपी गोपाल मण्डल एवं कृष्ण मण्डल विरुद्ध थानामा अभियोग दर्ता गरिएको छ। उक्त घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
হয়েছিল যে বিবেক মণ্ডল বালুটোলা রামনগরের গোপালের সঙ্গে কি একটা ওদের একটা ঝামেলা হয়েছিল, বেশ কিছুদিন থেকে ঝামেলা চলছিল। গতকালকেও একটা ঝামেলা হয়েছিল। এই ব্যাপারে ওদের একটা থানা নাকি কেস হয়েছিল, এরকম শুনেছিলাম। তো এবার গোপাল এসে দাদাকে বলল যে আমাদের উপরে এভাবে কেস করেছে, তো এই জিনিসটাকে আমাদেরকে মিউচুয়ালে নিয়ে আসতে হবে। দাদা হচ্ছে তৃণমূলের অঞ্চল সভাপতি, নাম হচ্ছে অপূর্ব মণ্ডল, এবং তৃণমূলের আরও 4-5 জন কর্মী, এরা সবাই মিলে গিয়েছিল ঘটনাটাকে মীমাংসার পথে আনার জন্য। আলোচনা হয়েছিল, মীমাংসার পথে আলোচনা হয়েছিল। এই সময় গোপাল আর কৃষ্ণ দুজন এসে দরজা খুলে এলোপাথাড়ি কোপ মারতে লাগলো। তিনজন খাম হয়েছিল, তিনজন এখন বর্তমানে হসপিটালে ভর্তি।
कालचिनी थाना अन्तर्गत पर्ने चुवापाडा हाटखोला स्थित बरगाछमा बुधबार फेरि आगो लाग्दा उक्त क्षेत्रमा खैलाबैला मचियो।
गत केही दिन अघि मात्र सोही गाँसमा आगो लाग्दा व्यापक खैलाबैला मचिएको थियो भने बुधबार बिहान फेरि स्थानीयहरूले उक्त गाँसमा आगो लागेको देखेपछि अग्निशमन विभागलाई खबर दिए। घटनाको खबर पाएर दमकल विभागको इन्जिन घटनास्थलमा पुगेर आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउन सफल भयो। स्थानीयहरूले जनाएअनुसार उक्त बरगाछमा टोर्का परेकोले आगो लाग्ने गरेको र यसलाई नियन्त्रणमा नल्याए संलग्न ग्राम पञ्चायत कार्यालय सहित स्कुल अनि सम्पूर्ण चुवापारा हाटखोला अग्निकाण्डमा परेर नष्ट हुन सक्ने जनाएका छन्।
यहाँ पे इस गाछ में 3-3 बार आग लग चुका है और आज दमकल फायर ब्रिगेड का गाड़ी भी आया हुआ था, बुझा के तो गया, लेकिन हम लोगों का यहाँ पे बहुत ही गंभीर समस्या बना हुआ है कि कभी भी कोई हादसा हो सकता है इस वृक्ष के वजह से। तो हम लोग ने जनाया है, प्रधान को भी जनाया और प्रशासन को तो जना के ही रखा हुआ है, लेकिन अभी तक कोई इस बारे में स्टेप नहीं लिया जा रहा है। अब देखते हैं, हम लोग फिर डेपुटेशन भी देंगे इस गाछ को लेके, ताकि किसी कभी भी यहाँ गंभीर समस्या पैदा हो सकता है।
एसोसिएसन अफ फेसबुक फ्रेन्ड्सको तर्फबाट बुधबार सिलगढीको झङ्कार मोड इलाकामा निशुल्क चिकित्सा शिविरको आयोजना गरियो।
स्वर्गीय मधुसूदन अधिकारीको प्रथम पुण्यतिथिको उपलक्ष्यमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। स्वर्गीय मधुसूदन अधिकारीको प्रतिकृतिमा माल्यार्पण गरेर उक्त कार्यक्रमको उद्घाटन गरियो। यस अवसरमा निशुल्क शिविर साथै सैकडौं मानिसहरूलाई खिचडी पनि खुवाएको थियो। यस कार्यक्रममा सञ्चालक कौशिक कुण्डु लगायत अध्यक्ष समीरन शाह उपस्थित थिए।
अलिपुरद्वार जिल्लाको फालाकाटा खण्ड अधीनस्थ दक्षिण देवगाउँमा फेरि एक्लै एउटा हात्तीले घर भत्काइदिएको जानकारी प्राप्त भएको छ।
मंगलबार अबेर राति जल्दापारा राष्ट्रिय अभयारण्यबाट आहारको खोजीमा पसेको एक्लै हात्तीले मदारीहाट रेन्जको दक्षिण देउगाउँ निवासी नोबा सोरेङको घर भत्काइदिएको स्थानीय बासिन्दाहरूले जनाएका छन्। हात्तीको यत्रो उत्पात हुँदा पनि वन विभागको कर्मीहरू हेर्न पनि नआएको स्थानीय आदिवासी परिवारहरूले गुनासो पोखेका छन्। घटनाको खबर पाएर निरीक्षण गर्न पुगेका आदिवासी विकास परिषदको राज्य नेता विनय मुर्मुले देवगाउँको आदिवासी परिवारहरू जंगली हात्तीको उत्पातले हैरान भइसकेको छ। यसको निम्ति सम्बन्धित वन विभागलाई जानकारी गराउँदा पनि वन विभागले कुनै पाइला नचालेको बताउँदै यदि हात्तीले उत्पात मचाएको खण्डमा कुनै पहल नगरे वृहत आन्दोलनमा ओर्लिन बाध्य हुने तिनले जनाएका छन्।
উনি হচ্ছেন নবা সরেন। উনি সরকার থেকে ঘর পেয়েছিলেন। এই ঘরটাও কিন্তু হাতির অত্যাচারে সব ঘর ভেঙে দিয়েছে। উনি একদম ভূমিহীন। ওনার যে অন্য জায়গায় বাড়ি সরিয়ে নিয়ে গিয়ে বাড়ি যে উনি করবেন তার ক্ষমতা নেই, কারণ উনি দিন হাজিরা করে খেটে খাওয়া মানুষ, কোথা থেকে এত টাকা পাবে? কিন্তু এই যে হাতিগুলোর অত্যাচারে আমরা এই দক্ষিণ দেওঘর আদিবাসী পাড়ায় আমরা বসবাস করতে পারছি না।
কিন্তু ফরেস্ট ডিপার্টমেন্ট থেকে এইগুলো কোনো লক্ষ্য করতেছে না ওরা। ওদের আমি কিছু বুঝতেছি না, আমরা কিছু বুঝতে পারছি না। এখানে তাদের কি কোনো চিন্তা ভাবনা নাই? জন্তু জানোয়ারগুলো বের হয়ে মানুষের বাড়ি ঘর ভেঙে দিচ্ছে, তারা কোনো সাহায্য বা তারা একটা সান্ত্বনার জন্য এখানে আসছে না। শুধু আমাদের এখানে বেলতলি যে বিডিও অফিসার আছেন উনি আসছিলেন, উনি দেখে গেছেন। উনি তো আর ওনার তো অত ক্ষমতা নেই যে উনি কিছু করে দিবেন আমাদের জন্য।
देशको छिमेकी राष्ट्र नेपालको इलाम जिल्ला अन्तर्गत पर्ने सूर्योदय नगरपालिका 5 को समलबुङ गाउँ विकास समितिमा पर्ने अन्तु डाँडा अनि अन्तु गाउँ विकास समितिको झिल अहिले प्रसिद्ध पर्यटन केन्द्रको रूपमा विकसित हुँदै गइरहेको छ।
विशेष गरी अन्तु डाँडाबाट सूर्योदय, हिमालय तथा भारतको टिस्टा नदी लगायत मधेसका क्षेत्रहरू अवलोकन गर्न भारत, नेपाल तथा अन्य राष्ट्रबाट धेरै पर्यटकहरू आउने गरेको अन्तुडाँडा सामुदायिक वन उपभोक्ता समितिका सहसचिव दिपेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। कार्तिक महिना सूर्योदय दृश्य अवलोकनको विशेष महिना रहेको बताउँदै अन्य महिनामा पनि पर्यटकहरू आउने गरेको बताए। यस क्षेत्रमा स्थापित होमस्टे र खाजा घरहरूमा नेपाली जातिको पारम्परिक खाना कोदोको पिठोको रोटी, फापरको पिठोको रोटी समेत खाने गरेको तिनले बताए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नको लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।